फाइनेन्सियल नलेजभित्र धेरै कुराहरू पर्छन्, जसमध्ये एसेट र लायबिलिटिज अर्थात् सम्पत्ति र दायित्वको सही पहिचान गर्न सक्नु एउटा महत्त्वपूर्ण कुरा हो। सम्पत्ति र दायित्वको पहिचान गर्न नसक्नु नै एउटा फाइनेन्सियल फ्री हुन नसक्नुको कारण हो। सम्पत्ति र दायित्वको पहिचान कसरी गर्ने त? आउनुहोस् सुरु गरौँ। सामान्य भाषामा सम्पत्ति भन्नाले तपाईको धनलाई बुझिन्छ र दायित्व भन्नाले अरूलाई तिर्नुपर्ने चिजलाई बुझिन्छ। त्यसैगरी फाइनेन्सियल भाषामा सम्पत्ति भनेको यस्तो वस्तु वा चिज जसले तपाईको धनलाई बढाउँछ त्यो नै सम्पत्ति हो, र जुन चिज वा वस्तुले तपाईको धनलाई घटाउँछ त्यो नै दायित्व हो। म्याक्सिमम मान्छेहरू यसैमा कन्फ्युज हुन्छन्। उनीहरूलाई सम्पत्ति किने जस्तो लाग्छ तर एक्चुअलमा उनीहरू दायित्व किनिरहेका हुन्छन्। जीवनमा फाइनेन्सियल फ्री हुनलाई सम्पत्ति र दायित्वको फरकलाई थाहा पाए हुन्छ। एउटा बुक छ रिच ड्याड पोर ड्याड, जसको अथरले सम्पत्ति र दायित्व बीचको फरकलाई क्लियरसँग प्रश्न पारेको छन्। यो एउटा सम्पत्तिको नगद प्रवाह हो, यसलाई ध्यान दिएर हेर्नुहोला। यदि तपाईले सम्पत्ति खरिद गर्नुहुन्छ भने सम्पत्तिले तपाईको इन्कम अथवा आम्दानीलाई वृद्धि गर्दछ। सम्पत्ति अन्तर्गत जस्तै कुनै कम्पनीको स्टक, नोट्स, रियल इस्टेट आदि। यह स्टकले तपाईलाई हरेक वर्ष लाभांश प्रदान गर्दछ। साथै स्टकको प्राइस वृद्धिले तपाईको लगानी पनि वृद्धि हुन्छ। त्यसैगरी नोट्सले तपाईलाई ब्याज दिन्छ र रियल इस्टेटले तपाईलाई भाडा दिन्छ। अर्थात् यी सबैले तपाईको आम्दानी वृद्धि गर्छन् र धन तपाई कहाँ आउँछ। त्यसैगरी यो एउटा दायित्वको नगद प्रवाह हो, यसलाई पनि ध्यान दिएर हेर्नुहोला। यदि तपाईले दायित्व खरिद गर्नुहुन्छ भने दायित्वले तपाईको खर्चमा वृद्धि गर्दछ। दायित्व अन्तर्गत जस्तै भाडा, ऋण, क्रेडिट कार्ड आदि, यी सबैले तपाईको धनलाई कम गर्छन्, अर्थात् तपाईको धन तपाईबाट बाहिर जान्छ। साथीहरू, अब सायद तपाईले पनि सम्पत्ति र दायित्वलाई चिन्न सक्नुहुन्छ र आफ्नो जीवनमा सम्पत्ति मात्र खरिद गरी फाइनेन्सियल फ्रिडम एचिभ गर्नुहुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नु र यस्तै फाइनेन्स सम्बन्धी जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नु।